बुझाउने कार्यक्रम गर्न गइरहेको जानकारी गराउन चाहन्छु। यो ज्ञापन पत्र बुझाउने समय रहेको छ। नेपालको मौलिक संवत् नेपाल संवत्‌लाई नेपालको संविधानले राष्ट्रिय संवत्‌को रूपमा घोषणा गरिसकेको अवस्थामा पनि राज्यका विभिन्न अङ्गहरूले व्यावहारिक रूपमा प्रचलनमा नल्याएको अवस्थामा प्रचलनमा व्यवहारमा ल्याइयोस् भन्दै राष्ट्रिय नेवाः खलः इजरायलले NRNA NCC Israel लगायत इजरायलमा स्थापना भएका राजनीतिक भातृ सङ्गठनहरूलाई यस ज्ञापन पत्र बुझाउन चाहन्छौँ। ज्ञापन पत्रमा लेखिएका कुराहरू पढेर सुनाउन चाहन्छु र ज्ञापन पत्र तपाईंहरूले स्क्रिन सेयर पनि देखिराख्नु भएको छ र यो ज्ञापन पत्र तपाईंहरूले यति बेला स्क्रिन सेयरमा हेर्न सक्नुहुनेछ र म ज्ञापन पत्र पढेर पनि यहाँहरूलाई सुनाउन चाहन्छु। देशकै नामबाट रहेको संसारको एकमात्र संवत् नेपालको मौलिक संवत् नेपाल संवत् आजभन्दा 1141 वर्ष अघि जनस्तरबाट स्थापना गरेको राष्ट्रिय संवत् हो। स्थापना कालदेखि नेपालको राजकीय सरकारी संवत्‌को रूपमा रहेको यस संवत् विभिन्न उतारचढाव पार गर्दै राणाकालमा विक्रम संवत् भित्र्याइसकेपछि नेपाल संवत्‌लाई विस्थापित गरेको थियो। त्यसपछि पञ्चायतकालसम्म ओझेलमा परेको यस संवत् पुनः बहुदलीय व्यवस्था स्थापनादेखि लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको संविधान घोषणासम्म आइपुग्दा यस संवत् पुनः राष्ट्रिय संवत्‌को मान्यता प्राप्त भयो। राष्ट्रिय विभूति शंखधर साख्वाद्वारा सम्पूर्ण नेपालीहरूको ऋणमोचन गरी देशको नाममा स्थापना गरेको यस संवत् सम्पूर्ण नेपालीहरूको गौरव हो। तिब्बत, भारत, बर्मा, कश्मीरसम्म प्रयोग भएको यस संवत् विभिन्न ऐतिहासिक दस्तावेजहरू, मुद्राहरू समेत अङ्कित भएको यस संवत्‌लाई नेपालको संवत्‌ले राष्ट्रिय संवत् घोषणा गरिसकेको अवस्थामा पनि व्यवहारमा नआइसकेको हुनाले यसलाई क्रमशः सबै क्षेत्रमा व्यवहारमा लागू गराउनु सरकारद्वारा निर्देशन गरिएको जानकारी समेत गराई इजरायलमा स्थापित राजनैतिक भातृ सङ्गठन तथा NRNA NCC इजरायललाई समेत हार्दिक अनुरोध गर्दै राष्ट्रिय नेवाः खलः इजरायल मार्फत यो ज्ञापन पत्र हस्तान्तरण गर्दछौँ। बोधार्थ, NRNA NCC Israel, जनसम्पर्क समिति इजरायल, प्रवासी एकता मञ्च इजरायल, नेपाली समाज NESO Israel, Limbuwan समाज मञ्च इजरायल। र यहाँ अध्यक्षज्यूको सिग्नेचर रहेको छ र महासचिवज्यूको सिग्नेचर रहेको छ। यो ज्ञापन
हस्तान्तरणको लागि नेपालको मौलिक संवत् नेपाल संवत्‌लाई सरकारले राष्ट्रिय संवत्‌को रूपमा घोषणा गरिसक्दा पनि राज्यले कुनै पनि अङ्गहरूमा प्रयोजनमा प्रयोगमा नल्याइसकेको अवस्थामा हामीले एउटा दबाब स्वरूप एउटा विज्ञापन पत्र बुझाउने खोजेका छौँ। त्यसको लागि म प्राविधिकमा रहनुभएको मित्रलाई यो हाम्रो स्क्रिन सेयर गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र म त्यहाँ भएको वाचन गर्न गइरहेको छु। प्राविधिकज्यूलाई स्क्रिनमा सेयर गरिदिनुको लागि, ज्ञापन पत्र सेयर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यक्व यक्व सुभाय्। देशको नामबाट रहेको नेपालको एकमात्र संवत् नेपाल संवत्‌को मौलिक संवत् नेपाल संवत् आजभन्दा 111 वर्ष अघि जनस्तरबाट स्थापना गरेको राष्ट्रिय संवत् हो। स्थापना कालदेखि नेपालको राजकीय सरकारी संवत्‌को रूपमा रहेको यस संवत् विभिन्न उतार चढाव पार गर्दै राणाकालमा विक्रम संवत् भित्र्याइसकेपछि नेपाल संवत्‌लाई विस्थापित गरेको थियो। त्यसपछि पञ्चायतकालसम्म ओझेलमा परेको यस संवत् पुनः बहुदलीय व्यवस्था स्थापनादेखि लोकतान्त्रिक सङ्घीय गणतन्त्र नेपालको संविधान घोषणासम्म आइपुग्दा यस संवत् पुनः राष्ट्रिय संवत्‌को मान्यता प्राप्त भयो। राष्ट्रिय विभूति शंखधर साख्वाद्वारा सम्पूर्ण नेपालीहरूको ऋण मोचन गरी देशको नाममा स्थापना गरेको यस संवत् सम्पूर्ण नेपालीहरूको गौरव हो। तिब्बत, भारत, बर्मा, कश्मीरसम्म प्रयोग भएको यस संवत् विभिन्न ऐतिहासिक दस्तावेजहरू, मुद्राहरूमा समेत अङ्कित भएको यस संवत्‌लाई नेपालको संविधानले राष्ट्रिय संवत् घोषणा गरिसकेको अवस्थामा पनि व्यवहारमा नआइसकेको हुनाले यसलाई क्रमशः सबै क्षेत्रमा व्यवहारमा लागू गर्न गराउन सरकारद्वारा निर्देशन भएको जानकारी समेत गराई युरोपमा स्थापित राजनैतिक भातृ संगठन तथा NRNA NCC पोर्चुगललाई समेत हार्दिक अनुरोध गर्दै नेवाः पहिचान नेवाः राजनीतिक अभियान मार्फत यो ज्ञापन पत्र हस्तान्तरण गर्दछौँ। बोधार्थ नेपाल राजदूतावास फ्रान्स, नेपाली राजदूतावास पोर्चुगल, नेपाली दूतावास स्पेन, नेपाली महादूतावास बेल्जियम, राष्ट्रिय न्हूदँ मूल आयोजक समारोह समिति, NRNA Portugal, Nepal आदिवासी महासंघ पोर्चुगल, नेपाल आदिवासी अधिकार संघ, आठवटा जुन संस्था, राजदूतावास लगायत संस्थाहरूलाई यो ज्ञापन पत्र हस्तान्तरण गरिदिनुको लागि यस कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुभाय्।
हजुर, धन्यवाद। हामी यो निरन्तरता रूपमा चाहिँ हामी ज्ञापन पत्रहरू चाहिँ दिँदै जानेछौँ। आज हामी चाहिँ युरोपमा रहेका राजदूतावास र महावाणिज्य दूतहरूलाई चाहिँ सँगै चाहिँ NRN र आदिवासी सङ्घ संस्थालाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। त्यस्तै चाहिँ हाम्रो यो एक वर्षभरि नै विभिन्न सङ्घ संस्था लगायत चाहिँ कार्यालयहरूमा चाहिँ हामी अनुरोध गर्दैछौँ, हाम्रो नेपालको मौलिक संवत् नेपाल संवत्‌लाई चाहिँ व्यवहारिकतामा चाहिँ लागू गर्न पाओस् भनेर। हामी एउटा चाहिँ राष्ट्रियता चाहिँ खोजिरहेको छौँ सिमानामा मात्र, तर हाम्रो सिङ्गो समाजलाई, हाम्रो सिङ्गो देशलाई चाहिँ संवत्‌ले चाहिँ मिचिरहेको छ, थिचिरहेको छ। जब हाम्रो संवत् हुँदैन, जब हाम्रो आफ्नो लिपि हुँदैन, तबसम्म हामीले चाहिँ आफ्नो देशलाई बचाउन सक्दैन। सिमाना मात्रै राष्ट्रियता खोज्नु चाहिँ हाम्रो कमी कमजोरी होला, तर हामी चाहिँ सिङ्गो संवत्‌मा नै हामी राष्ट्रियता खोज्दैछौँ। यो हामी सम्पूर्ण नेपालीहरू एक आपसमा चाहिँ हात्तीमालो गरेर हामी सम्पूर्ण एक आपसमा एक ढिक्क भएर चाहिँ हामी राष्ट्रियता खोज्नेछौँ। आज यो नयाँ वर्ष 1141बाटै हामी नेपालीहरू सम्पूर्ण एक भएर चाहिँ हामी राष्ट्रियताको लागि नेपाल संवत् कार्यान्वयनमा ल्याउनेछौँ, व्यवहारिकतामा ल्याउनेछौँ भन्दै म तपाईँहरू समक्ष पुनः कार्यक्रमको लागि चाहिँ हाम्रो सञ्चालिकाज्यूलाई चाहिँ अनुरोध गर्दै म बिदा हुन चाहन्छु। सुभाय्, धन्यवाद। नेपाःया